शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE 500, FE 500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेपाल प्रहरी कुनै शक्तिबाट प्रभावित नहुने संगठन भएको प्रधानमन्त्री देउबाको तर्क। नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न गराउने विषयमा सरकार गम्भीर रहेको गृहमन्त्री खाँडको भनाई। मन्त्री परिषद विस्तारबारे नेपाली काङ्ग्रेसको पदाधिकारीमा छलफल। जसपाको तर्फबाट सरकारमा जाने मन्त्रीको नाम टुङ्ग्याउने जिम्मा शीर्ष नेतालाई। चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण अवस्थामा रहेको ताइवानका रक्षा मन्त्री चेकको भनाई। 2025सम्म चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने चेतावनी। र इपिएल क्रिकेटमा काठमाडौँलाई 16 रनले हराउँदै भैरहवा क्वालिफायरमा। कालिका समाचार सुरु गरौँ आफ्नै समाचारबाट। कालिका मिडियाको अन्तर महिला कर्मचारी ब्याडमिन्टन प्रतियोगितामा आशिका थापा प्रथम हुनुभएको छ। कालिका एफएमको 19औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रतियोगितामा थापाले फाइनलमा सबिना गौतमलाई 11-6 को सेटमा पराजित गर्नुभएको थियो। प्रतियोगितामा गौतम द्वितीय हुनुभयो। थापाले समूह चरण स्मृति खतिवड़ालाई पराजित गर्दै अर्को चरणमा पुग्नु भएको थियो। सेमिफाइनलमा शर्मिला विकलाई पराजित गर्दै थापा फाइनल प्रवेश गर्नुभएको थियो। गौतमले समूह चरणमा सविता दराई र सेमिफाइनलमा समीक्षा पुरीलाई पराजित गर्दै फाइनल प्रवेश गर्नुभएको थियो। यसैबीच कालिका मिडियाको फुटसल प्रतियोगितामा कालिका टाइगर टिम विजयी भएको छ। कालिका एफएमको गौरवशाली 19औं वार्षिक उत्सवको अवसरमा भएको पुरुष फुटसलमा कालिका टाइगरले कालिका राइनोजलाई 11-1 गोल अन्तरले पराजित गरेको हो। टाइगरको लागि शिव शर्मा, सागर बोगटी र सुजन बोगटीले ह्याट्रिक गरे। कमलमान श्रेष्ठले 2 गोल गरे। राइनोजका लागि अनिस आचार्यले 1 गोल गरे। खेलको man of the match Sagar Bogati भएका छन्। खेलमा जर्सी स्पोन्सर सफल सर्जिकल हाउस र दाजुभाइ bike recondition house and Manokamana अटोमोबाइलले गर्नुभएको थियो। फुटसल भरतपुर 12 सूर्यचोकमा रहेको क्लब डी इभुकमा भएको थियो। स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ फुटसल गरिएको कार्यक्रम संयोजक सागर बोगटीले बताउनुभयो। कालिका समाचारमा अब राष्ट्रिय समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल प्रहरी अनुसन्धान कार्यमा कसैसँग सम्झौता नगर्ने संगठन भएको बताउनु भएको छ। नेपाल प्रहरी कुनै शक्तिबाट प्रभावित नहुने र अनुसन्धान कार्यमा सम्झौता नगर्ने संगठन हो भन्नेमा आफू पूर्ण विश्वस्त रहेको उहाँको भनाइ छ। 66औं प्रहरी दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित समारोहमा प्रधानमन्त्री देउवाले विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको अवस्थामा सङ्गठित एवं विद्युतीय सञ्चालनमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रविधि र शैलीप्रति चनाखो रहन प्रहरीलाई सुझाव दिनुभएको छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा सुरक्षा निकायलाई सक्षम, निष्पक्ष, पारदर्शी र उत्तरदायी रूपमा सञ्चालन गर्दै सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिने कुरा समावेश गरिएको भन्दै उहाँले प्रहरीका मनोबल उच्च बनाउने र साधन स्रोत उपलब्ध गराउने कुरामा सरकार संवेदनशील रहेको बताउनु भएको छ। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खानले अपराध अनुसन्धान तथा त्यसको नियन्त्रण, अनुशासन र शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी रहेको नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न गराउने विषयमा सरकार गम्भीर रहेको बताउनुभयो।
मन्त्रीपरिषद विस्तारबारे छलफल गर्न नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बसेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा बिहिबार हुने मन्त्रीपरिषद विस्तारबारे छलफल भएको छ। बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष र कृष्ण प्रसाद सिटौला पक्षबाट मन्त्री हुनेहरूको नाम समेत दुई नेताले प्रधानमन्त्री समेत रहनुभएका देउवालाई बुझाउनु भएको छ। यसअघि आजै पौडेल पक्षले आफ्नो समूहका तर्फबाट सरकारमा जाने मन्त्रीहरूको नामबारे छलफल गरेको थियो। बैठकमा सभापति देउवासहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, नेता कृष्ण सिटौला, प्रकाशमान सिंह, डाक्टर प्रकाश शरण महत लगायतका नेताहरू रहनु भएको थियो। प्रधानमन्त्री देउवाले बिहिबार मन्त्रीमण्डललाई पूर्णता दिने तयारी गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाको तर्फबाट सरकारमा जाने मन्त्रीको नाम टुङ्ग्याउने जिम्मा शीर्ष नेतालाई दिएको छ। पार्टी कार्यालय बालकुमारीमा बुधबार बसेको केन्द्रीय कार्यकारिणी बैठकले मन्त्रीको टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई दिएको नेता महेन्द्र राय यादवले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, हामीले मन्त्री छान्ने जिम्मा अध्यक्ष सहित शीर्ष नेतालाई दिएका छौँ, उहाँहरूले नै टुङ्गो लगाउनुहुन्छ। अब जसपाबाट प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा जानेको नाम उपेन्द्र यादव, सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राईले टुङ्ग्याउनुहुनेछ। जसपाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालय पाउने सहमति गठबन्धनमा बनेको छ। जसपाबाट महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, रेणु यादव, मृगेन्द्र सिंह, प्रमोद शाह लगायत मन्त्री बन्ने चर्चा छ। परराष्ट्र मन्त्री नारायण खड्काले एमसीसी नेपालको हितमा भए पास गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बुधबारको बैठकमा मन्त्री खड्काले एमसीसी राष्ट्रिय सहमतिबाट नै अगाडि बढ्नुपर्ने बताउनु भएको छ। एमसीसी राष्ट्रिय सहमतिबाट नै गर्ने हो, हाम्रो हितमा छ भने पास गर्ने हो, छैन भने किन पास गर्ने, परराष्ट्र मन्त्री खड्काले भन्नुभएको छ। एमसीसीमा माओवादी र काङ्ग्रेसको गठबन्धन सरकार भएका बेला तत्कालीन अर्थमन्त्रीले हस्ताक्षर गरेको स्मरण गराउँदै मन्त्री खड्काले राष्ट्रिय हितमा छ कि छैन भन्ने कुरा त्यसअघि किन अध्ययन नगरिएको हो भनेर पनि प्रश्न गर्नुभएको छ। हस्ताक्षर गर्नु पहिला किन अध्ययन गरेनौँ, यो सहितका क्रममा 7वटा परराष्ट्र मन्त्री बनिसकेका छौँ, उहाँले भन्नुभएको छ। परराष्ट्र सम्बन्धी सबै विवादित विषयमा राजनीतिक दलहरूबीच सहमतिमा नै अगाडि बढाउनुपर्ने खड्काले बताउनुभयो। निजी क्षेत्रका छाता सङ्गठनले अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसी तत्काल अघि बढाउन माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति निकालेर एमसीसी परियोजना अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतको काम अझै अघि बढ्न नसकेको भन्दै यसलाई छिटो अघि बढाउन माग गरेका छन्। नेपालको विकासमा राजनीतिक महत्त्व राख्ने विद्युत प्रसारण लाइन र सडक मर्मत आयोजना समयमै निर्माण सम्पन्न गरेमा उच्च आर्थिक वृद्धिलाई सघाउ पुग्ने तीनवटा सङ्गठनको भनाइ छ। महामारीपछि अर्थतन्त्रको सुधारको लागि पर्याप्त लगानी आवश्यक भएको र दीर्घकालमा विद्युत निर्यात एवं प्रविधि हस्तान्तरणको अवसर एमसीसीबाट प्राप्त हुने सम्भावना भएकोले राष्ट्रिय हित हेरी संसदबाट तत्काल पारित गरी कार्यान्वयन गर्न आग्रह गरेको विज्ञप्तिमा उल्लेख छ। पछिल्लो 24 घण्टामा 1043 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR विधिको परीक्षणबाट 849 र एन्टिजेन विधिको परीक्षणबाट 194मा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 891 जना निको भएसँगै कोरोना मुक्त हुनेको संख्या 7,72,229 जना पुगेको छ। थप 12 जना सहित नेपालमा कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,192 जना पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेपाल प्रहरी कुनै शक्तिबाट प्रभावित नहुने संगठन भएको प्रधानमन्त्री देउवाको तर्क। प्रहरीलाई साधन स्रोत सम्पन्न गराउने विषयमा सरकार गम्भीर रहेको गृहमन्त्री खाँडको भनाई। मन्त्री परिषद विस्तारबारे नेपाली काङ्ग्रेसको पदाधिकारी छलफलमा जसपाको तर्फबाट सरकारमा जाने मन्त्रीको नाम टुङ्ग्याउने जिम्मा शीर्ष नेतालाई। चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण अवस्थामा रहेको ताइवानका रक्षा मन्त्री चेकको भनाई। 2025सम्म चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने चेतावनी। र इपिएल क्रिकेटमा काठमाडौँलाई 16 रनले हराउँदै भैरहवा क्वालिफायरमा।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
नेहा।
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चाडपर्व लागेसँगै सुन चाँदी व्यापार उकासिँदै गएको छ। कोरोना महामारीका कारण लामो समय पसल बन्द गरेर बसेका चितवनका सुन चाँदी व्यापारीहरू हर्षित भएका छन्। नजिकिँदै गरेको दशैंका कारण व्यापार सन्तोषजनक हुँदै गएको मेघौली ज्वेलर्सका प्रमुख रबिन गदालले बताउनु भएको छ। सुन चाँदी व्यापार पहिलाकै गतिमा आउन नसके पनि असन्तुष्ट हुने ठाउँ खासै नरहेको गदालको भनाइ थियो। घटस्थापनादेखि भने अझै राम्रो व्यापार हुने आशा सुन चाँदी व्यवसायको छ। हाल चितवनमा चित्त बुझ्दो व्यापार मात्रै भएकोले सुनको अभाव नखड्किने जानकारी दिनुभयो। विगतमा सुनको कमी हुँदा माग पुरा गर्न कठिन हुन्थ्यो। अहिले जति छ त्यतिमै ग्राहकलाई पुर्याउन सकिएको रामदामको भनाइ छ। पुराना गहना साट्ने नयाँ किन्ने दुवै खालका ग्राहकको समान आवागमन भएको बताउनुभयो। अहिले चितवनमा मौलिक डिजाइनका सुनका गरगहनाको माग बढेको नेपाल सुनचाँदी व्यवसाय महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष अर्जुन रसाइलीले बताउनु भएको छ। बुन्ने ज्वेलर्स नारायणगढका प्रमुख समेत रहनुभएका रसाइलीले अहिले दिनमा 8 देखि 10 आइटमसम्म बिक्री गरेको जानकारी दिनुभएको छ। यस्तै व्यापार हुँदै गए व्यवसायी छिट्टै पुरानै अवस्थामा आउने उहाँको भनाइ छ। पुरानै अवस्थामा आए सुनको अभाव चितवनमा हुने बताउनु भएको छ। नेपाल सरकारले हप्तामा 20 केजी सुन देशभर बाँड्दै आएको छ। चितवनमा 2 केजी आउने गर्छ, जुन बाँड्दा व्यापारीको भागमा मुस्किलले 1 ग्राम पर्दछ। कालिका समाचारमा अब अर्थ समाचार। मंगलबार 41 अङ्कले बढेको शेयर बजार आज पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 68.47 अङ्कले बढेर 2681.10 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। विकास बैंक, फाइनान्स, जलविद्युत उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले बढेको छ। 227वटा कम्पनीको शेयर कारोबार भएकोमा 13वटा बाहेक सबै कम्पनीको शेयर बढेको छ। आज 13वटा कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। समग्र बजार बढे पनि रेडी हाइड्रो पावर कम्पनीको शेयर 2%ले घटेको छ। आज कारोबार रकममा पनि सुधार आएको छ। 81,89,000 किता शेयर 4 अर्ब 50 करोड रुपियाँमा कारोबार भएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ताइवानका रक्षा मन्त्रीले चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण अवस्थामा रहेको बताउनु भएको छ।
रक्षा मन्त्री चिउ कुओ चेगले 2025 सम्म चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने भन्दै चेतावनी पनि दिनुभएको बीबीसीले जनाएको छ। चीनले ताइवानको सैन्य क्षेत्रमा लगातार मिलिटरी जेट पठाएपछि रक्षा मन्त्रीको यस्तो टिप्पणी आएको हो। ताइवानले आफूलाई सम्प्रभु देश मान्दै आएको छ, तर बेजिङले भने ताइवानलाई आफ्नो अधीनस्थ देश भन्दै दावी गर्दै आएको छ। चीनले ताइवानलाई आफ्नो छुट्टै प्रान्तको रूपमा हेर्ने गरेको छ। ताइवानलाई एकीकरण गर्न चीनले शक्तिको सम्भावित प्रयोग नगरेको पनि खबरमा उल्लेख छ। चीनसँग अहिले क्षमता भए पनि तर यसले अन्य विभिन्न कुरालाई मध्यनजर गर्दै अहिले नै युद्ध गर्न पनि नगर्ने पनि रक्षा मन्त्री चेगले बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। इपिएल क्रिकेटको इलिमिनेटरमा काठमाडौँ किङ्स इलेभेनलाई 16 रनले हराउँदै भैरहवा ग्ल्याडिएटर्स प्ले क्वालिफायरमा पुगेको छ। आज भैरहवाले दिएको 189 रनको लक्ष्य पछ्याएको काठमाडौँले 8 विकेट गुमाएर 172 रन मात्रै बनायो। काठमाडौँको लागि श्रीलङ्काका खेलाडी असन प्रियञ्जनले 68 रन बनाए। बलिङतर्फ भैरहवाका धम्मिका प्रसाद, कुशल मल्ल र आरिफ शेखले 2-2 विकेट लिए। आज विजयी भएको भैरहवाले फाइनल प्रवेशको लागि पोखरा राइनोजसँग खेल्नेछ। हारसँगै काठमाडौँ भने प्रतियोगिताबाट बाहिरिएको छ। यसैबीच चितवन टाइगर्स चौथो संस्करणको Everest premier league EPL T20 क्रिकेटको फाइनलमा पुगेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
नेपाल प्रहरी कुनै शक्तिबाट प्रभावित नहुने सङ्गठन भएको प्रधानमन्त्री देउवाको तर्क। नेपाल प्रहरीलाई साधन स्रोत सम्पन्न गराउने विषयमा सरकार गम्भीर रहेको गृहमन्त्री खाँडको भनाई। मन्त्री परिषद विस्तारबारे नेपाली काङ्ग्रेसको पदाधिकारी छलफलमा जसपाको तर्फबाट सरकारमा जाने मन्त्रीको नाम टुङ्ग्याउने जिम्मा शीर्ष नेतालाई। चीनसँगको सम्बन्ध 40 वर्ष यताकै तनावपूर्ण अवस्थामा रहेको ताइवानका रक्षा मन्त्री चेकको भनाई। 2025 सम्म चीनले ताइवानमा पुरै नियन्त्रण गर्न सक्ने चेतावनी। र IPL क्रिकेटमा काठमाडौँलाई 16 रनले हराउँदै भैरहवा क्वालिफायरमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।